कलरको बस थियो सर, गणपति डिलक्स, त्यति चाहिँ निलो कलरको गणपति डिलक्स। अरू बस त सर टाढामा बगाएर ल्याउन सक्ने गढेर बसेको अवस्था छ बाटोभरि।
दर्शकवृन्द, हामी बस देखाइरहेका छौँ। यो बस निलो कलरको छ र गणपति डिलक्स हुन सक्ने एउटा अनुमान मात्रै गरिएको छ, आधिकारिक पुष्टि हुन बाँकी नै छ। यो बस हामी देखिरहेको स्थान, दुर्घटना स्थान हामी देखिरहेका छौँ यहाँनिर हो। लगभग 200 देखि 300 मिटरको डिस्टेन्समा चाहिँ यो पारिपट्टि चितवनतर्फ चाहिँ दुर्घटना भएको थियो भने त्यसको पारिपट्टि चाहिँ यो 200-300 मिटरको डिस्टेन्समा चाहिँ यो बस यो अवस्थामा भेटिएको छ। र भेटाउने दाजु हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ माछा मार्ने काम गर्नुहुन्थ्यो र उहाँले आजभन्दा 3 दिन अगाडि माछा मार्ने क्रममा जाल फाल्ने क्रममा जाल अड्किएको र जाल अड्किसकेपछि केमा अड्कियो भनेर चाहिँ उहाँले यो अड्किएको स्थान खोतल्ने क्रममा, बालुवा फ्याँक्ने क्रममा चाहिँ यो बस भेटिएको बताउनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई। नमस्ते, तपाईँको शुभ नाम?
मेरो?
हजुर।
रोशन भुजेल।
रोशन भुजेल, यो कहिले तपाईँले कसरी भेटाउनु भयो त्यो विषयमा अलिकति बताइदिनुहोस्।
जस्तै म अस्ति आज 3 दिन भइसक्यो होइन?
हजुर।
3 दिन भइसक्यो। 3 दिनमा म यो पानी त माथि माथि थियो है?
हजुर, हजुर।
पानी माथि माथि थियो अनि जाल खेल्दै आयो।
हजुर।
जाल खेल्दा खेल्दै अनि जाल अड्किएपछि अनि मैले त्यो के रहेछ यहाँ भनेर अनि जाल म अब जाल त छाम्नु जानुपर्छ नि त पानीमा।
हजुर, हजुर।
अनि त्यो छाम्दाखेरि अनि फलाम भेटेपछि अनि मैले अनि यो आज पक्कै गाडी रहेछ भनेर अनि मेरो भाइहरूलाई ल्याएर भाइहरूले अनि खोताल्न लाग्यो।
हजुर।
त्यहाँबाट कोदालोले छोडिदियो।
हजुर।
अनि त्यहाँबाट यो बस हो, पहिला दाइहरूलाई बोलाउनु पर्छ, सरहरूलाई कुरा गर्नुपर्छ। त्यसो कुरा नगरी त हामीले यो खन्नु मिल्दैन, मिल्दैन भनेर अनि मैले छोडेर बसेको। अनि तपाईँलाई आज कल गरेको मैले।
भनेपछि त्यो देख्ने बित्तिकै हामीलाई खबर गर्नुभयो र अहिले नै प्रहरी प्रशासन आएर हेरिराखेको
हामीलाई नि त गाह्रो हुन्छ नि त त्यतिको खन्यो भने त।
हजुर, हजुर।
त्यही भएर अनि मैले तपाईँलाई कल गरेर अनि ल तपाईँ आउनु भनेर अनि उस गरेको।
चाहिँ खबर गर्नुपर्छ भन्ने चाहिँ कसरी भयो, कसरी सम्पर्क नम्बर पाउनुभयो तपाईँले चाहिँ?
मैले यहाँ एउटा भाइसँग रहेछ होइन।
हजुर।
अनि तपाईँ विनोद दाइ भनेर त मलाई थाहा छ।
हजुर, हजुर।
अनि उसमा के छ भनेको मुग्लिन बजार छ भनेर अनि छोरीलाई सर्च गर्न लाएँ।
हजुर।
छोरीलाई सर्च गर्न लगाएपछि अनि ल अनि तपाईँलाई उस गरेको, म्यासेज गरेको मैले।
ए, हस्, धन्यवाद। तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यसरी भेटेपछि अझै अर्को कुरा पनि आएको थियो होइन, के के तपाईँले गाईको हल्ला सुन्नु भएको थियो, त्यही भएर चाँडै सकेसम्म चाँडै सम्बन्धित निकायमा भन्नुपर्छ भनेर नि तपाईँले खबर भएको। के के हल्ला सुन्नुभएको थियो तपाईँले?
होइन, त्यो अब हामीले त्यत्तिकै जबरजस्ती काम गऱ्यो भने त हाम्रो हुँदैन नि त त्यो।
हजुर, हजुर।
अब थोरै खाए पच्छ, धेरै खाए पच्दैन नि त।
ओहो।
हो, त्यस्तो हो नि त। त्यही भएर मैले अनि यसरी गर्नुपर्छ, यस्तो भइरहेको थियो, कति मान्छेले कति गाह्रो भइरहेको थियो, त्यही भनेर त्यो उस गरेको मैले।
हस्, धन्यवाद है त कुरा गर्नुको लागि।
हस्, हस्।